आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको फरक प्रस्तुति स्वस्थ किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि यहाँहरूका समस्याहरू अनि विज्ञको समाधान अन्तर्गत कार्यक्रम स्वस्थ किसान लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। र आज विशेषतः हामीले यहाँहरूका सबै खालका समस्याहरूलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ र यहाँहरूका समस्याहरूको दिगो समाधान कसरी खोज्न सकिन्छ, हामी यो प्रयासमा जुट्दैछौँ। हामीसँग वरिष्ठ अकुपञ्चरिस्ट तथा फिजियोथेरापिस्ट डाक्टर अनुज झा उपस्थित भइसक्नु भएको छ। उहाँसँग हामी छलफल गर्छौँ यहाँहरूका पनि समस्याहरू अनि जिज्ञासाहरू जुन स्वास्थ्यसँग सम्बन्धित रहेका छन् र हामी यो डेस्कबाट चाहिँ समाधान खोज्ने प्रयासमा हामी जुट्दैछौँ। यहाँहरू पनि देशभरबाट कार्यक्रम हेर्दै हुनुहुन्छ र समस्याबाट पीडित हुनुहुन्छ भने पक्कै पनि रोग लुकाएर नराख्नुहोला। हामी छौँ, हामी माध्यम बन्ने प्रयास गर्दैछौँ। हाम्रो कार्यक्रमको साथमा भने दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टर रहेको छ, जुन सीतापाइला छाउनी मार्गमा रहेको यो हस्पिटलले चाहिँ हाम्रो कार्यक्रमको सहकार्य मात्रै गरेको छैन, विभिन्न खालका समस्याहरू विशेषतः पुराना रोगहरूको एउटा विकल्प खोज्दै विभिन्न खालका वैकल्पिक चिकित्सा पद्धतिहरूलाई चाहिँ अवलम्बन गर्दै निराकरण गर्ने काम समेत गरेको छ दिव्य सञ्जीवनी अस्पतालले। यहाँहरू पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र समस्याहरू पालेर बस्दै हुनुहुन्छ भने अथवा थकित हुनुहुन्छ भने धेरै विकल्पहरू रहेका छन्। यसमध्येमा एउटा सही विकल्प बन्न सक्छ दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टर। यो जानकारी मैले यहाँहरूलाई सुरुवातमै गराउँदैछु। 4271 164, 4271 164। त्यसै गरी यहाँहरूले 9851023904, 9851023904मा सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र अहिले टेलिभिजन हेर्दै गर्दा यहाँहरूले लाइभ मार्फत समाधान चाहनुहुन्छ अथवा समस्या यहाँहरूले विज्ञसँग राख्न चाहनुहुन्छ भने चाहिँ हामीले नम्बर बताउँदैछौँ र हामीले स्क्रिनबाट पनि नम्बर देखाउँदैछौँ। 01 55 30 222, 55 30 222 हामीले स्क्रिनबाट पनि हाम्रो स्टुडियोको टेलिफोन नम्बर देखाइसकेका छौँ। यहाँहरू सिधा सम्पर्क गरेर आजका अतिथिसँग कुराकानी गर्न पाउनुहुन्छ र यहाँहरूका समस्याहरूको दिगो समाधान हामी खोज्ने प्रयासमा हामी जुटेका छौँ। हामीले पूर्व उद्घोषमा भनी पनि सकेका छौँ। आज हामीसँग वरिष्ठ अकुपञ्चरिस्ट तथा फिजियोथेरापिस्ट डाक्टर अनुज झा हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ? डाक्टर साहबको समय कसरी बित्दैछ अहिले?
त्यस्तै हो, सधैँको जस्तै फिजियोथेरापी अकुपञ्चर गर्दै।
पक्कै पनि हामीले दर्शक किसानहरूका टेलिफोन अवश्य कल लिन्छौँ नै। त्योभन्दा अगाडि मैले सुरुवातमा केही विषयलाई उठाउन खोज्दैछु। यो पछिल्लो समयमा देखा परेका हुन त हामीले विगतका श्रृङ्खलाहरूमा पनि उठाएको विषय हो। ढाड कम्मर दुख्ने समस्याहरू धेरै आउने गर्दछ। यो ढाड कम्मर दुख्ने समस्यामा अलिक बढी केन्द्रित हुन्छौँ, तर हामी टेलिफोनतिर लाग्दैछौँ। डाक्टर साहब, हामीले उहाँलाई नकुराउँ जस्तो लाग्यो। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्ते। हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ मित्र? हेलो, तपाईँको आवाज हामीले सुन्न सकिराखेका छैनौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर जोरपाटी हो?
नेपाली बाबु भन्नुभयो, जोरपाटीबाट। यहाँको शुभ नाम?
होइन होइन सर, श्यामहरि श्रेष्ठ हो। श्यामहरि श्रेष्ठ।
श्याम। तपाईँको टेलिभिजनमा चाहिँ अलिकति साउन्ड सानो गरिदिनुहोस् न है। टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँले पक्कै पनि, त्यो भएर अलिकति हामीलाई सुन्न गाह्रो भइरहेको छ। टेलिभिजन सायद हेर्दै हुनुहुन्छ, अलिक साउन्ड मात्रै सानो गरिदिनुहोस्, हेर्न चाहिँ मिल्छ हामीलाई। सायद उहाँले लाइभबाट हेर्दै पनि हुन्छ, त्यसैले पनि हो।
हेलो।
अहिले सुन्नुहोस् न, तपाईँको शुभ नाम के भन्नुभयो?
हजुर हजुर, जोरपाटी नारायणटारबाट श्यामहरि श्रेष्ठ हो।
ए ठिकै छ। तपाईँको समस्या अथवा जिज्ञासा के छ राख्नुहोस् न।
मेरो समस्या सर यो लगभग 6 दिन जति भयो, पुरै जिउमा नि पानीको झिलमिल जस्तो आइरहेको छ सर। मैले हस्पिटलमै देखाएँ तर औषधि के 1% पनि काम गरेन कि।
ए ए ए अहिले तपाईँको यो समस्या चाहिँ कहिलेदेखि आउँदैछ?
यो भयो लगभग 6 दिन जति भयो सर।
ए 6 दिनदेखि। हुन्छ, डाक्टर साहबसँग सिधा कुराकानी गर्नुहोस्।
हस् हजुर सर।
हेलो श्यामलजी, हजुर सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको सर।
के भन्नुभयो फेरि भन्नु त?
मेरो यो पुरै अनुहारमा भयो, पुरै जिउ जिस्म पुरैमा पानीको झिल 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 फोका आइरहेको। मैले स्किनको डक्टरलाई पनि देखाएँ मेडिकल कलेजमा होइन, उहाँहरूले औषधि लेखेर दिनुभयो।
हजुर,
खासै त्यो औषधिले 1% पनि काम गरेन नि सर।
ए छालाको समस्या पुरा जिउभरि रहेछ है?
हजुर हजुर, जिउभरि पानीको झिल झिल फोका।
ए त्यो त्यतिकै भन्दा त्यति खासै स्पष्ट भएन। कस्तो छ, पानी भरिएको?
हजुर पानी भरेको पुरै पानी जस्तै झिल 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 भएको भइरहेको कि।
ए ए ए कति दिन भयो? 6-7 दिन भइसक्यो?
हजुर हजुर, 6-7 दिन भयो।
अलिकति पनि कम भएन?
हजुर हजुर
ए कहिलेकाहीँ जस्तो कि कहिलेकाहीँ के हुन्छ, एउटा चिकन पक्स भन्ने थाहा छ, ठेउला भन्ने रोग होइन, त्यसमा एउटा हुन्छ जुन पानीले भरिएको थोपा जस्तो हुन्छ, त्यसलाई हामी एउटा मेडिकल वर्डमा के भन्छ ड्यु ड्रप्स भन्नाले शीतको थोपा जस्तो, त्यस्तै हो कि?
हजुर हजुर हजुर।
ए होइन, मेडिकल कलेजमा डक्टर साहबले के भन्नुभयो, चिकन पक्स भन्नुभयो।
तर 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 ज्वरो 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 त आएको छैन है?
ज्वरो त एकदम ज्वरो आउने, टाउको दुख्ने सर, एकदम दुई दुई यस्तो साइड साइडमा पुरा टाउको दुख्ने। ज्वरो त 102 लगभग 100 भन्दा तल त घटेकै छैन ज्वरो चाहिँ।
ए ए ए ए यस यदि चिकन पक्स हो भने त कम हुनुपर्ने थियो, अब 6-7 दिन भइसक्यो, किनभने भाइरल डिजिज हुन्छ, यिनीहरू चाहिँ औषधि गरे पनि नगरे पनि एक हप्ताभित्र चाहिँ निको हुनुपर्ने हो,
हजुर
तर भएन है।
हजुर, भएन सर।
त्यसो भए एकपल्ट यसो गर्नु न, अब आफू आयुर्वेद सम्बन्धी जानकारी त धेरै छैन हामीलाई, मलाई, तर पनि एकपल्ट आयुर्वेदतिर लाग्नुहोस् न, यदि छेउछाउको कतै क्लिनिक छ भने आयुर्वेदिक सेन्टरहरू भने त्यहाँ गएर एकपल्ट सम्पर्क गर्नु न त।
ए हस् डाक्टर साहब, हस्।
ल,
हुन्छ, हामीले उहाँलाई बिदा गरिसकेका छौँ र अहिले परामर्श दिनुभएको डाक्टरलाई भेट्न चाहनुहुन्छ भने अन्य मित्रहरूलाई पनि काम लाग्न सक्छ। दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टरमा भेट्न सक्नुहुन्छ। 9851023904, 9851023904मा यहाँहरूले सम्पर्क गरेर डाक्टर साहबको समय लिएर पनि भेट्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ। हुन त हामीले टेलिभिजनबाट बेसिक परामर्श मात्रै दिँदा यहाँहरूलाई अपुग हुनसक्छ अथवा चाहिँ उपचार नहुन सक्छ, किनकि हामी उपचार गर्ने चाहिँ होइन, तर उपचारको नजिक भने अवश्य हामीले पुर्याएका छौँ। यहाँहरूका समस्याहरू उठान गर्दै हामी लाइभ मार्फत सोल्युसन खोज्दैछौँ र विशेषतः कुन चाहिँ उपचार पद्धति अपनाउँदा सहज हुन्छ अथवा चाहिँ वैकल्पिक चिकित्सा पद्धतिको प्रभावकारिता किन छ र के अर्थमा छ, यो विषयमा हामी अलि बढी केन्द्रित भइरहेका छौँ। र यहाँहरूले अहिले लाइभमा यहाँहरूका समस्या राख्न चाहनुहुन्छ भने हामीले नम्बर देखाइरहेका छौँ, हाम्रो स्क्रिनबाट नम्बर हेरेर यहाँहरूले डायल गर्न सक्नुहुन्छ। सिधा प्रश्न अथवा सिधा समस्या र हामी लाइभ मार्फत नै समाधान, प्रत्यक्ष समाधान खोजिराखेका छौँ। डाक्टर अनुज झा हुनुहुन्छ, वरिष्ठ होमियोप्याथिक तथा फिजियोथेरापिस्ट हुनुहुन्छ। आज हामी उहाँसँग अकुपञ्चरिस्ट तथा फिजियोथेरापिस्ट हुनुहुन्छ, उहाँसँग हामी छलफल पनि गरेका छौँ।
फिजियोथेरापी भन्छ।
डाक्टर साहब, मैले अगाडि भन्दै थिएँ यो ढाड कम्मर दुख्नेको विषयलाई चाहिँ यो ठ्याक्कै यति उमेर भन्ने पनि छैन। पहिला पहिला चाहिँ अलिकति उमेर घर्के पछाडि मात्रै ढाड कम्मर बढी दुख्छ भनिन्थ्यो, तर त्यो आज रहेन, त्यो समस्या अथवा चाहिँ त्यही कारण चाहिँ आज रहेन।
यो टपिकमा हामी धेरै धेरै कार्यक्रममा यसो चर्चा गरिसकेका छौँ पटक पटक। यो उमेरले गर्दा पक्कै पनि हो र डिपेन्ड गर्छ तपाईँ के काम गर्नुहुन्छ। एउटा कुरा भनौँ न कि डक्टर कहाँ जाँदा डक्टरले सुरुमा नाम के हो, उमेर के हो, कहाँ बस्नुहुन्छ, के काम गर्नुहुन्छ, यो सब कुरा चाहिँ सबभन्दा सुरुमा सोधिहाल्नु पर्ने हुन्छ र त्यहीँबाट हामी स्टार्ट गर्छौँ कि हामी कतातिर लाग्ने हो, हामी उहाँको समस्या कस्तो किसिमको हुनसक्छ। जस्तो केही बेर अगाडि नै हाम्रो क्लिनिकमा एकजना बिरामी आउनुभयो उपत्यका बाहिरबाट, उहाँको अब स्टोन छ, यो के के धेरै कुरा आयो, काठमाडौँको पनि अर्को हस्पिटलमा जचाउनु भयो, त्यहाँ चाहिँ स्टोन छैन। लास्टमा कसरी कसरी म कहाँ आइपुग्नु भयो, लास्टमा उहाँको त ढाड अलिकति बाङ्गो जस्तो मलाई लाग्यो। मैले खै त एक्सरे त गर्नुपर्ने थियो नि, एक्सरे त गरेको छैन, 3 ठाउँबाट घुमेर आइसक्यो, एक्सरे गरेकै छैन भन्नाले अब ढाड
डाक्टर साहब, हामीले यो विषयलाई अलिकति पछाडि उठाउँछौँ, हामी टेलिफोनतिर लाग्छौँ।
हुन्छ।
कोही मित्र हुनुहुन्छ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
पथरीबाट हो, कृष्ण पोखरेल,
कृष्ण पोखरेल। कहाँबाट भन्नुभयो अहिले?
पथरीबाट,
ए पथरीबाट, मोरङबाट हुनुहुन्छ है?
मोरङबाट।
मोरङ पथरीबाट हुनुहुन्छ। ठिक छ, मैले यो चिनेको ठाउँ भयो त्यसैले सोधिहालेँ मैले, यो ठाउँ मात्रै सुने म पुगेको चाहिँ छैन। ठिक छ कृष्णजी, यहाँले समस्या अथवा जिज्ञासा के राख्न खोज्दै हुनुहुन्छ?
ए डाक्टर साहब नमस्कार।
नमस्कार।
मेरो समस्या भनेको नि धेरै दिनदेखि, धेरै वर्ष भयो, धेरै ठाउँमा देखाइयो, यो राति सुत्दाखेरि नगर्ने, टाउको दुख्ने र निन्द्रा के अरे आँखा नै हुने हो, जिब्रो पनि पोल्ने, निन्द्रा सुते पनि निन्द्रा नपुगे जस्तो भएर आँखा रातो हुने र अनि त्यहाँबाट जिब्रो पोल्ने।
हजुर, अनि यो प्रेसरहरू जचाउनु भएको छ हिजो आज?
जचाएको सर, काठमाडौँ उसमा पनि देखाएको, आयुर्वेदिकमा पनि देखाएको हो, एक दुई दिन निको हुन्छ, फेरि त्यस्तै भइहाल्छ।
अनि हो होइन, तपाईँको कुरा सुन्दा यसो के भन्छ, तपाईँको यो टाउको पछाडिको जुन छ गर्दन भन्छ नि, गर्दन भन्ने घाँटीको पछाडिको मांसपेशीहरू केही टाइट भएको हुनसक्छ है।
केही पनि भएको छैन भन्छ सर, त्यो पनि मैले जचाएको।
कहाँ
तर जिब्रो पोल छ, जिब्रोमा पोल छ, कालो अलिअलि कालो भएको छ।
जिब्रोमा पनि अलिअलि कालो भएको छ?
र जिब्रै पोल्ने हो बढी।
ए बढी जिब्रो नै पोल्ने हो? ए होइन, के भन्छ, यदि घाँटीतिर यदि छ भने पक्कै पनि मांसपेशी टाइट भएको हुनुपर्छ, एउटा कुरो ठिक छ। हजुरले भन्नुभयो
घाँटी दुखेको होइन, जिब्रै पोल्ने हो अनि आँखा पोल्ने हो।
ए आँखा पनि पोल्ने हो, आँखा जचाउनु भयो,
आँखा पनि जचाएको छ।
त्यसमा केही छैन?
छैन, जिब्रोमा पनि केही छैन भन्छ।
ए
काठमाडौँमा गएर त्यो उसको नाक कान घाँटीको डक्टरलाई पनि देखाएको हो सर।
ए ए अनि त्यसपछि पनि भएन? अनि उता के भन्छ दाँतको डक्टरलाई देखाउनु भयो?
कसको भन्नु?
दाँतको डक्टर।
ए दाँतको डक्टरले पनि केही छैन भन्नु त, दाँत पनि एउटा अलिकति दुखाएको एकपल्ट देखाएको थिएँ काठमाडौँमै।
ए ए ए ए अनि यसो गरौँ न, अब के रिपोर्टहरू छ एकपल्ट बरु मिल्छ भने हामीलाई पनि भेट्न सक्नुहुन्छ। अब धेरै अस्पष्ट चाहिँ भएन फोनबाट, अब तपाईँले हेर्नु पनि पर्ने हुन्छ क्या। बिरामीलाई जाँच गर्दा उपचार गर्दा हामीले बिरामीलाई हेर्नु पनि पर्ने हुन्छ प्रायः जसो केसमा। अब अहिले तपाईँको कुरा मात्र सुन्यो, तर अब हामीले एकपल्ट आफ्नै आँखाले हेर्नु पनि जरुरी देखिन्छ। त्यो एटलिस्ट रिपोर्टहरू र प्लस तपाईँलाई हेर्दा मात्र थाहा हुन्छ सबै कुरो। ल धन्यवाद।
हजुर, कृष्णजी हुनुहुन्थ्यो, मोरङबाट हुनुहुन्थ्यो, पथरीबाट हुनुहुन्थ्यो। उहाँको पनि समस्याको सोल्युसन खोज्ने हामी प्रयास पक्कै पनि गऱ्यौँ र अहिले परामर्श दिनुभएको डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ, यहाँले अन्य समयमा पनि सम्पर्क गरेर थप परामर्श लिन सक्नुहुन्छ। अहिले लाइभ छौन्जेल चाहिँ थोरै मात्रै समय भयो भन्ने कुरा रहँदैन। पक्कै पनि यहाँहरूले 9851023904, 9851023904मा यहाँहरूले सिधा सम्पर्क गरेर अन्य समयमा पनि परामर्श लिन सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गराएको छु। पक्कै पनि यहाँहरूको समस्याहरू नआउन् हामीले यो भनेका छौँ, तर हामीले भन्दै गर्दा पनि समस्याहरू आउन सक्छन् र समस्याहरूको पक्कै पनि दिगो समाधान खोज्नुपर्छ। सुरुवातमै पहिचान गर्दै त्यसको सोल्युसन खोज्नुपर्छ भनेर पनि हामीले टेलिभिजनबाट नै यहाँहरूलाई समस्याहरू चाहिँ राख्नको लागि एउटा चौतारी बन्ने प्रयास हामी गरेका छौँ र हामीसँग डाक्टर अनुज झा हुनुहुन्छ, उहाँसँग आज हामी छलफल गरेका छौँ। यहाँहरूले डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ भने दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि 9851023904, 9851023904 यो नम्बर हामीले पटक पटक दिएका छौँ। यहाँहरूलाई काम लागोस् भनेर पनि यो नम्बर सेयर गरेका छौँ। डाक्टर साहब, हामीले अगाडि उठाएको विषयलाई अलिकति थप दिन चाहन्छु मैले।
हजुर हजुर ठिकै छ। त्यो स्टोनको कुरा आयो, त्यो बिरामीको कुरा म गर्दै थिएँ होइन। अब सबै ठाउँमा जचाएर फेरि हाम्रो सम्पर्कमा आउनुभयो, मेरो सम्पर्कमा आउनुभयो, भर्खर बेलुकाको कुरा हो।
हजुर।
अनि उहाँको कमर अलिकति बाङ्गो जस्तो मलाई लाग्यो होइन, यसरी भएन। एकपल्ट मलाई एउटा एक्सरे देखाउँ, पुरानो एक्सरे थियो, त्यसमा अस्पष्ट थिएन। एक्सरे गराएको त साँच्चीकै अलिकति उहाँको बाङ्गो रहेछ, एकापट्टि च्यापिएर। मैले भन्न खोजेको कुरा के हो भने, अनि पछि हिस्ट्री लिँदै जाँदा उहाँको उमेर 37 इयर्स मात्र रहेछ, महिला। तर हिस्ट्री लिँदै जाँदा पहिला त के काम गर्नुहुन्छ, के पनि काम गर्दिनँ। यो समस्या हुनुभन्दा अगाडि कि भइसकेपछि होइन, भएपछि के गरेको छु, त्योभन्दा पहिला के गर्नुहुन्थ्यो त्यो कुरा भन्नु पऱ्यो नि पहिला। अनि पहिला त धेरै भारी उचालेको, डोको बोकेको, यताउति त भन्न खोजेको। अब उमेर त थिएन, 35 वर्षमा हाड खिने समस्या आउने सम्भावना कम हुन्छ, ठिकै छ। अब लाइफ यदि 67-70 इयर्स छ भने, नेपालीको लाइफ छ भने आधा भयो, आधा पछि त अब खिने सुरु हुन्छ नि त होइन त। अनि त्यो चाहिँ डिपेन्ड गर्छ काम अनुसार। तपाईँले सुरुमा सोध्नुभयो कि के भन्छ उमेर कममा पनि हुन्छ, काममा डिपेन्ड गर्छ। तपाईँको बडीको वेट छ 60 केजी, तपाईँको ढाडले भन्नु 60 केजी अथवा त्योभन्दा कमको भार वहन गर्न सक्छ। तपाईँ 1 क्विन्टलको डोको बोक्नुहुन्छ, त्यो भार कसले वहन गर्ने होइन? त्यहाँबाट समस्या आउँछ। त्यहाँ यदि कम्प्रेस भयो भने, सपोज यदि कन्टिन्यू तपाईँले धेरै तौल दिएर भार वहन गर्न लगाउनु भयो भने पक्कै पनि घर्षण हुन्छ, खिइन्छ। अनि खिइन्छ भने दुईवटा ढाडको जुन हाडहरू छ, दुईवटा हाडको बिचमा नसाहरू हुन्छ, अनि त्यो चाहिँ च्यापिन्छ। त्यो हो खास गरी। अनि ढाड कम्मर दुख्ने समस्याको चाहिँ मेन फर्स्ट कारण चाहिँ त्यही हो।
डाक्टर साहब, जस्तो कि अब पेसा अनुसार काम गर्नु पर्यो, भारी उठाउने होस् अथवा अन्य काम किन नहोस्, अब हामीले धेरै पटक उठाएको विषय उभिराख्ने काम हुनसक्छ अथवा बसिराख्ने काम पनि हुनसक्छ, तर अब हामीले विकल्प खोज्नुपर्छ भनेर हुन त हामीले विगतका श्रृङ्खलामा यो विषयलाई धेरै पटक उठाएका पनि छौँ। ढाड कम्मर दुख्ने समस्या चाहिँ कतिको चाहिँ रोगको रूपमा यहाँहरूले उपचार गरिराख्नु भएको छ अहिले?
होइन, त्यो सङ्ख्या प्रायः जसो ढाड कम्मरकै सङ्ख्या चाहिँ बढी हुन्छ। लगभग 40% जति चाहिँ हाम्रो सम्पर्कमा आउने भनेको त्यस्तै बिरामीहरू हो। बाँकी 60%मा चाहिँ घुँडा दुख्ने अरू अरू पनि छ, तर बढी चाहिँ ढाड कम्मरमा। मैले अस्ति पनि भनेको ढाड भन्नाले यो टाउको पछाडिको भागदेखि लिएर तल होइन कम्मरको तल्लो भागसम्मलाई ढाड भनिन्छ।
यो समस्या आइरहेको छ है।
हो, कहिले
डाक्टर साहब, हामीले यो विषयलाई केही समयपछि फेरि उठाउँछौँ, हामी टेलिफोनतिर लाग्छौँ र सबैलाई मैले आग्रह गरेको छु, यहाँहरूका पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हामी लाइभ मार्फत समाधान खोजिराखेका छौँ। त्यसै गरी यहाँहरूले डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ भने 9851023904, 9851023904मा यहाँहरूले अन्य समयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। नमस्ते।
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बागलुङ दमकदेखि
शुभ नाम तपाईँको?
मेरो नन्दबहादुर विक।
नन्दजी, हामीलाई हेर्दै हुनुहुन्छ है?
हजुर हजुर।
यहाँले समस्या अथवा जिज्ञासा के राख्न खोज्दै हुनुहुन्छ?
मेरो पनि यस्तै ढाडको समस्या थियो र म पहिला चाहिँ मलेसियामा कार्यरत थिएँ।
ए हजुर, ढाड दुख्ने समस्या। तपाईँको अहिलेको उमेर कति छ?
अहिले मेरो 30 पुगेको छ।
30 वर्ष हुनुहुन्छ। हुन्छ, डाक्टर साहबसँग सिधा कुराकानी गर्नुहोस्।
हजुर हजुर
हजुर नन्दजी सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु सर।
ए, अनि कति घन्टा काम गर्नुहुन्थ्यो अनि कस्तो किसिमको काम थियो त मलेसियामा?
हाम्रो चाहिँ 12 घन्टा काम गर्थ्यौँ, वेट उचाल्नु पर्दैन थियो र टाइम टाइममा चाहिँ यस्तो निहुरी परेर काम गर्नुपर्ने थियो सर।
ए, के निहुरेर भारी उचाल्नु पर्ने?
भारी नै त्यो मेसिन अपरेटर गर्दाखेरि चाहिँ निहुरिएर काम गर्नुपर्ने थियो।
ए, ठिक छ। हो, सबभन्दा मुख्य कारण भनेकै यही हो हैन। एक त म हरेक कार्यक्रममा भन्छु 8 घन्टा काम गर्ने कुरो गर्छु, कहिलेकाहीँ हुन्छ 10 घन्टा 12 घन्टा जाला हैन।
हजुर
अनि पछि चाहिँ एक नम्बर कारण तपाईँको त्यही हुनसक्छ हैन कि कामको ड्युटी चाहिँ बढ्यो, अनि अर्को दिन चाहिँ तपाईँले सपोज आज तपाईँले 12 घन्टा काम गर्दा भोलि चाहिँ फेरि 4 घन्टा एक्स्ट्रा रेस्ट त गर्नु भएन भन्नाले त्यो चाहिँ शरीरमा कतै न कतै कुनै न कुनै मांसपेशीमा, कुनै न कुनै हाडमा, कुनै न कुनै जोर्नीमा, नसामा चाहिँ त्यसको असर एक्स्ट्रा लोड चाहिँ पर्दै गइरहेको हुन्छ।
हजुर हजुर भएन।
जबसम्म तपाईँको शरीरले त्यसलाई खेप्न सक्छ ठिक छ, भएन फेलियर भएपछि तपाईँको कुनै न कुनै समस्या आउँछ। त्यस्तैमा छ यो ढाड कमर दुख्ने पनि हो।
हजुर,
अनि उपचार गर्नु भएन त?
उपचार गर्ने सर, म चाहिँ अब मलेसियामा बस्न नसक्ने अवस्था भएर अनि आएर चाहिँ भरतपुर सामुदायिक हस्पिटलमा मैले उपचार गरेँ।
ए, अनि के फिजियोथेरापी अकुपञ्चरहरू पनि गर्नुभयो?
सबै गरेँ सर। अनि अहिले चाहिँ लगभग ठिकै छ र मैले वेटको काम अहिले गरिरहेको छैन।
अहिले कम छ?
गरौँ उठाउने अनि मलाई अब अहिले एकदम ठिक छ र जाडो मौसममा अलिकति सताउने हुँदाखेरि।
ठिक छ, एकछिन त्यो फिजियोमा अकुपञ्चरमा जानुभयो नि, उपचार त उहाँले जे गर्नुभयो होइन, तर उहाँले जे कुरा भन्नुभयो नि, केही कुरो भन्नु भारी नउचाल्नलाई अथवा उहाँले जे काउन्सिलिङ गर्नुभयो नि, यसरी एक्सर्साइज गर्नुपर्छ, यसरी बस्नुपर्छ, यसरी उठ्नुपर्छ, त्यो कुरालाई पनि ख्याल गर्नुहोला र नियमित एक्सर्साइज गर्नुहोला।
हजुर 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 हजुर।
ठिक छ?
अनि यसको लागि चाहिँ अब यसको खानपिनमा चाहिँ कुन कुन चिजहरू खाँदा ठिक हुन्छ अथवा बातको?
अनि यसमा खानासँग खासै धेरै कनेक्सन छैन, तर विदेशमा बस्दा हुनसक्छ तपाईँले इन्डोर काम गर्नुभयो होला, बाहिर चाहिँ के सूर्यको किरणमा काम नगरेको खण्डमा कहिलेकाहीँ के हुन्छ भिटामिन डीको कमी हुनसक्छ। यदि त्यस्तो भएको छ भने सन एक्सपोजर पनि गर्नुहोस्, सूर्यको किरणमा पनि बिहान एटलिस्ट 9 बजे 10 बजे अगाडि चाहिँ एटलिस्ट 15 मिनटदेखि आधा घन्टासम्म बस्ने प्रयास गर्नुहोस्, भिटामिन डी प्राप्त गर्नुहुन्छ अनि तपाईँको यो हाड र मांसपेशीहरू अलि बलियो हुन्छ।
हजुर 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 हजुर, हुन्छ
ठिक छ? हो, र एक्सर्साइज चाहिँ नियमित गर्नुहोस् जे सिकाउनु भएको छ। ठिक छ?
हुन्छ सर, ल।
यसलाई मेन्टेन गरेर राख्नु पर्यो। तपाईँको ढाडमा कुनै एउटा कमजोर पोइन्ट बनिसक्यो, त्यसलाई अब मेन्टेन गरेर राख्नु पर्यो।
हस्, हुन्छ सर, ल।
ल, धन्यवाद।
हजुर, नन्दजी हुनुहुन्थ्यो, हामीले उहाँलाई पनि बिदा गरिसक्यौँ। बागलुङका मित्र हुनुहुन्थ्यो। पक्कै पनि समस्याहरू छन्, तपाईँ हामी सबैका समस्याहरू कुनै न कुनै समस्या हुन सक्छन्, तर त्यसलाई सोल्युसन खोज्नुपर्छ। समस्याको समाधान पनि छ, तर समयमै खोज्नुपर्छ र विभिन्न खालका चिकित्सा पद्धतिहरूलाई रोज्नु पनि पर्छ। त्यसैले हामीले यो विषयलाई बढी जोड दिने गरेका छौँ। र अहिले परामर्श दिनुभएका डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ भने अन्य समयको लागि 9851023904, 9851023904मा यहाँहरूले सिधा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र अहिले टेलिभिजन हेर्दै गर्दा यहाँहरूका समस्याहरू चाहिँ लाइभ मार्फत राख्न सक्नुहुन्छ। हामीले स्क्रिनबाट पनि नम्बर देखाइरहेका छौँ। हामी छोटो विश्राममा जान्छौँ, विश्रामभन्दा पछाडि घन्टामा पुनः आउँछौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। विश्राम सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी कृषि टेलिभिजनबाट लाइभमा कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। यहाँहरू सबैलाई स्वस्थ बनाउने हाम्रो प्रयास जारी नै छ र स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र स्वास्थ्यलाई हामीले सदैव स्फूर्त राख्नुपर्छ, हामीले यो भनेका छौँ। यतिले भनेर मात्रै पुग्दैन, अवेरनेस भएर मात्रै पनि पुग्दैन। कहिलेकाहीँ हामीले नसोचेका घटनाहरू, समस्याहरू आउन सक्छन् र पक्कै पनि समस्याहरूको समाधान खोज्नुपर्छ भनेर पनि हामी लाइभ मार्फत, विज्ञ मार्फत यहाँहरूका समस्याहरू उठान गर्दै समाधान खोजिरहेका छौँ। जस अन्तर्गत आज पनि हामीसँग डाक्टर अनुज झा हुनुहुन्छ, वरिष्ठ फिजियोथेरापिस्ट तथा अकुपञ्चरिस्ट हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिराखेका छौँ। यहाँहरूका पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ र विशेषतः यहाँहरूका समस्याहरूको उपचार गर्न चाहनुहुन्छ, डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ र वैकल्पिक चिकित्सा पद्धतिहरूलाई चाहिँ अवलम्बन गरेर निरोगी बन्न चाहनुहुन्छ भने पक्कै पनि धेरै विकल्पहरू छन्, धेरै केन्द्रहरू छन्। यसमध्येमा एउटा सही केन्द्र बन्न सक्छ दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टर। यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ।
यहाँहरूले 9851023904मा चाहिँ अन्य समयमा यहाँहरूले समस्याहरू राख्न सक्नुहुन्छ भने अहिले लाइभ मार्फत चाहिँ 015530222मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी दोस्रो खण्डमा आइसकेका छौँ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई। हामीले अगाडिको विषयलाई थोरै उठाउन चाहन्छु। यो एकजना मित्रले राख्नु भएको समस्यालाई फोनमा पनि अर्का मित्रको समस्या पनि लिइहाल्छौँ, त्योभन्दा पछाडि हामी यो विषयलाई छलफल गरौँला। कोही हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ।
हजुर
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म झापाबाट चन्द्रप्रसाद पौडेल बोलेको।
झापाबाट चन्द्र प्रसाद भन्नुभयो।
हजुर
चन्द्रजी झापाबाट हुनुहुन्छ। यहाँको समस्या अथवा जिज्ञासा के राख्न खोज्दै हुनुहुन्छ?
हजुर,
तपाईँको समस्या अथवा जिज्ञासा?
मेरो समस्या भनेको यो राति सुत्न एकदम अप्ठ्यारो हुने, ऐठान हुने,
ए हजुर, सुत्न अप्ठ्यारो हुने, ऐठन हुने, नराम्रो सपनाहरू देख्ने हो।
सपनाहरू त देखिँदैन सर होइन। अब एकैचोटि एक ब्याग झस्याङ्ग हुने होइन, अनि उठ्ने, अनि चिटचिट पसिना पनि आए जस्तो हुने, अलिकति कम्पन पनि आएको जस्तो हुने,
जस्तो कि डर पनि लाग्छ यहाँलाई चन्द्रजी?
डर पनि लाग्छ सर होइन।
लाग्छ है। हुन्छ, डाक्टर साहबसँग सिधा कुराकानी गर्नुहोस्।
हवस् त ल सर।
हजुर, समस्या भन्नु त फेरि।
हजुर, मलाई राति सुत्दाखेरि, डाक्टर साहब नमस्कार,
नमस्कार।
मलाई
हजुर
राति सुत्दाखेरि अलिकति समस्या हुने, अब सुत्यो अनि उत्तानो सुत्दाखेरि चाहिँ पुरा ऐठान हुने क्या, एकदम एक्कासी झस्याङ्ग भएर उठ्ने,
यो झस्किने ऐठन,
हजुर हजुर, झस्किने, ओके।
पछाडि चिटचिट पसिना पनि आउने,
भन्नाले निद्रा डिस्टर्ब हुन्छ,
निन्द्रा पुरै डिस्टर्ब हुने।
त्यसपछि फेरि चाहिँ के भन्छ सुत्न गाह्रो हुन्छ है, सुत्न सकिँदैन, निदाउन सकिँदैन फेरि।
हजुर हजुर, निकै टाइम लाग्छ, सुत्नु त सकिन्छ, टाइम निकै लाग्छ।
कतै केही एक्स्ट्रा टेन्सनहरू लिनु भएको छ कि?
हजुर,
केही पारिवारिक समस्या छ, केही एक्स्ट्रा टेन्सन लिनु भएको छ कि? केही बारेमा धेरै सोच्नुहुन्छ कि
पारिवारिक समस्याहरू त थियो सर।
थियो?
हजुर अलिअलि,
त त्यो सब कुरा सोच्नुहुन्छ कि?
अब त्यो त अलिअलि कुरा त आइहाल्छ नि सर।
ए मनमा कुराहरू धेरै खेल्छन् भन्ने कुरा हो।
हो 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 भन्न खोजेँ यदि मनमा कुरा धेरै खेलाउनुहुन्छ भने पक्कै पनि निद्रामा डिस्टर्ब हुन्छ। र अरू कहिलेकाहीँ के हुन्छ भने तपाईँको शरीरको अरू पनि केही समस्याहरू हुनसक्छ, जस्तो कि प्रेसर बढेको हुनसक्छ। अनि के भन्छ स्वास्थ्य जाँच कहिले गराउनु भयो? हालसालै गराउनु भएको छ कि छैन?
गराउँदैछु सर, गराउनु त विराटनगर नोबेल हस्पिटलमा गराउँदैछु।
गराउनुहुन्छ जहिले पनि टाइम टाइममा गराउँछ।
हजुर
पछिल्लोपल्ट कति कहिले गराउनु भएको?
हजुर, म गराउँदैछु, गराउनु त अब अहिले त्यहाँ त्यो नोबेलको दबाई खाएपछि अलि ठिक हुँदैछ।
ए ए ए ठिकै छ होइन। यो सबभन्दा मुख्य समस्या तपाईँले अब यो धेरै कुरा सोच्नु भएन होइन। एक नम्बरमा रिल्याक्स भएर बस्नु पर्यो।
हजुर
हुनसक्छ तपाईँको लाइफमा केही नराम्रा घटनाहरू घटेको होला है, त्यो नराम्रा घटना घट्नु थियो, घटिसक्यो, त्यसले अब त्यतिकै मनमा कुरा खेलाएर बस्दा केही उपलब्धि हुनेवाला छैन है, होइन।
हजुर हजुर।
मेरो विचारमा त्यस्तै देखिएको हो होइन। अनावश्यक अब काम नलाग्ने कुराहरूको बारेमा सोच्नुहुन्छ अनि हो ठिक छ, उहाँले त्यो कुराहरू सोच्नुहुन्छ, त्यो सोच्दा निद्रा डिस्टर्ब हुन्छ अनि उहाँ झन् अर्को पनि समस्याहरू आउन सक्छ।
उहाँको टेलिफोन कटिएको छ, ठिकै छ।
यदि मान्छेको जसरी भन्छ नि घाँस बाँस कपास आवश्यक छ, त्यसरी निद्रा पनि त्यतिकै आवश्यक छ होइन। 6 घन्टा 8 घन्टा यदि निद्रा भएन, सुत्नु भएन भने उहाँलाई अरू अरू समस्या पनि हुनसक्छ, डाइजेसन प्रब्लम हुनसक्छ, मेन्टली डिस्टर्ब हुन सक्नुहुन्छ। त्यसले गर्दा म उहाँलाई के भन्छु,
जस्तो कि डाक्टर साहब अगाडि एकजना मित्रले भन्नुभएको थियो राति सुत्ने बेलामा टाउको दुख्ने पनि भन्नुभएको थियो अगाडिका मित्रले विश्रामभन्दा अगाडि, यो विषयलाई पनि सँगसँगै जोडौँ न।
हो त त्यही भनेको नि कि त उहाँले पनि त्यस्तै कुरा खेलाउनुहुन्छ मनमा, केही न केही बारेमा सोच्नुहुन्छ उहाँको, अब कि त भविष्यको बारेमा सोच्नुहुन्छ कि त भूतकालको बारेमा केही घटना नराम्रो भयो होला त्यस्तो खालको केही सोच्नुहुन्छ होइन। र हामीले आफ्नो एक्सपिरियन्स गरे अनुसार जुन छ त्यसमा धेरैजसो कन्डिसन चाहिँ यो यहाँको मांसपेशीहरू दुखेको अथवा बढी मोबाइल चलाएर, बढी कम्प्युटर चलाएर अथवा धेरै टाउकोमा धेरै भारी बोकेर, धेरै टेबल वर्क गरेर अथवा ब्याङ्कमा काम गर्ने अथवा एकाउन्टमा काम गर्ने त्यस्ता मान्छेहरूको पनि खास गरी यो टाउको दुख्ने, यो घाँटी दुख्ने खालका समस्याहरू र राति निद्रा नलाग्ने त्यस्तो समस्याहरू हुन सक्छ।
अब यसको सोलुसन र निष्कर्ष हामी अन्तिम खण्डमा छलफल गर्छौँ। डाक्टर साहब, जस्तो कि अब उहाँले भन्नुभयो उहाँको विषयलाई, चन्द्रजीको विषयलाई अन्य मित्रलाई पनि काम लाग्न सक्छ। यो सुत्न अप्ठ्यारो हुने कुरा, अलिकति झस्किने, तर्सने अथवा डर लाग्ने, यो सपनामा कुनै त्यस्तो चिज देखियो भने त्यस्तो हुन्छ डाक्टर साहब?
होइन, कहिलेकाहीँ छ नि यो श्वास प्रश्वास सम्बन्धी समस्या पनि देखिन्छ होइन। त्यसको लागि म के भन्न सक्छु भने पहिला त होला श्वास प्रश्वास विशेषज्ञ पल्मोनोलोजिस्टसँग पहिला भेट्नुहोस् एकपल्ट, बेटर होला। त्यसपछि अलि के भन्छ अकुपञ्चर र आयुर्वेदतिर पनि लाग्न सकिन्छ।
हजुर, पक्कै पनि हामीले यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै समाधान खोजिराखेका छौँ। यहाँहरूले देशभरबाट हामीलाई हेर्दै हुनुहुन्छ र अहिले परामर्श दिनुभएको डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ भने यहाँहरूले दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ, जुन सीतापाइला छाउनी मार्गमा रहेको छ। सीतापाइला रिङ रोडभन्दा भित्र रहेको छ, छाउनी मार्ग उकालो नेरै रहेको छ, करिब करिब 200 मिटर जति रिङ रोडभित्र सीतापाइला चोकबाट दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टर रहेको छ। यहाँहरूले 9851023904 मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी फेरि टेलिफोनतिर लाग्दैछौँ, कहाँबाट को हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ। हेलो, हजुर नमस्ते।
हेलो।
हजुर नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धादिङबाट राजेन्द्र बोल्दैछु।
धादिङबाट रविन्द्र भन्नुभयो। रविन्द्रजी, समस्या अथवा जिज्ञासा यहाँको के छ?
राजेन्द्र।
राजेन्द्र भन्नुभयो है, ठिक छ।
हजुर मैले चाहिँ यो कार्यक्रम बिचबाट मात्रै हेर्ने नि होइन सर,
तपाईँको हजुर
यसमा स्वास्थ्य भन्नाले सबै कुराको हो कि के छ?
होइन, तपाईँको समस्या राख्न सक्नुहुन्छ, सबै खालको समस्या राख्न सक्नुहुन्छ।
मेरो चाहिँ यो हात गोडाहरू दुख्ने होइन,
हजुर,
अनि तपाईँको कस्तो भने बस्न नहुने, करकरा खाएको जस्तो हुने, झमझमाउने, खासै यही नै हो।
करकर खाने, हातखुट्टा पोल्ने, झमझमाउने, दुख्ने भन्नुभएको छ है। तपाईँको उमेर कति छ राजेन्द्रजी?
29।
कति भन्नुभयो?
29।
29 हुनुहुन्छ है। डाक्टर साहबसँग सिधा कुराकानी गर्नुहोस्।
के नमस्ते राजेन्द्रजी, के काम गर्नुहुन्छ?
हेलो डाक्टर नमस्ते। हजुर
काम के गर्नुहुन्छ?
हजुर म मेरो चाहिँ यो हातखुट्टा दुख्नेहरू समस्या छ डाक्टर साहब।
होइन, काम के गर्नुहुन्छ? पेसा तपाईँको के छ?
मेरो पेसा किसान नै हो सर।
किसान हो?
हजुर
हो, कति दिनदेखि दुखिरहेछ यसरी?
यो भएको त मेरो लगभग 1-1.5 वर्ष नै भयो। मैले चेकअपहरू पनि गराइराखेको छु,
के गराउनु भएको?
चेकअपहरू गरिरहेको छु हस्पिटलहरूतिर गएर।
स्पष्ट आवाज आइरहेछ, तपाईँको आवाज चाहिँ अलि स्पष्ट छैन।
हेलो।
राजेन्द्रजी, तपाईँको अलिकति सानो आयो, सानो भन्दा पनि आवाज पछाडि टेलिभिजन हेर्दै हुनुहुन्छ कि जस्तो आइराखेको छ है राजेन्द्रजी? सायद उहाँले चाहिँ यो हात गोडा दुख्ने, पोल्ने, झमझमाउने, लाटो हुने खालको समस्या, उहाँ चाहिँ किसान हुनुहुन्छ पेसाको हिसाबले, त्यही भन्नुभएको छ।
होइन, त्यही भनेको अब किसान उहाँको वर्कलोड कति छ, म जहिले पनि सबभन्दा बढी फोकस यसैमा गर्छु। अस्ति पनि भनेको हो, यो हार्ट जोर्नी सम्बन्धी समस्या यदि सङ्क्रमित छैन भने, कुनै इन्फेक्सन भएको छैन र चोटपटक लागेको छैन भने यो यसरी नै हो, कि त एज रिलेटेड हो कि त पेसा रिलेटेड हो, काम के गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। अनि उहाँले यदि र अर्को कुरा पनि म गर्छु भने जेनरली रेस्ट गर्नुपर्ने होइन, ड्युटी our लामो छ भने त्यसलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ र त्यसपछि केही न केही एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ। म टाइम टाइममा यो सर्भिसिङको कुरा पनि गर्छु, जुन कि काम गर्नुभयो अनि रेस्ट गर्नु पर्यो होइन, त्यो सब अलिकति मलाई उहाँकोमा अलिकति मिसिङ देखिन्छ होइन।
हजुर।
उहाँले त्यसो गर्नुहुन्छ, गर्नुपर्ने, अथवा नजिकको फिजियो क्लिनिकमा जानुहोस् अनि त्यहाँबाट उहाँहरूले केही एक्सर्साइजहरू सिकाइदिनुहुन्छ, त्यसले फलो गर्नुहोस्। अगाडि पनि एकजना श्रोताले भन्नुभएको थियो नि, मैले उहाँले भनेको नि उपचार गर्नुभयो, राम्रो भइरहेछ र त्यो एक्सर्साइजले चाहिँ निरन्तरता दिनु पर्यो, नियमित गर्नु पर्यो, अनि पो मेन्टेन हुन्छ। उहाँलाई पनि म त्यही समस्या त्यही सल्लाह दिन चाहन्छु। र हुनसक्छ कहिलेकाहीँ अब उहाँको फोन कट्यो, कहिलेकाहीँ हुनसक्छ युरिक एसिड बढेको हुनसक्छ, आरएफ फ्याक्टर हुन्छ र ब्लडमा त्यो पनि पोजिटिभ देखिन सक्छ। त्यसको लागि त पहिला जाँच गर्नुपर्ने हुन्छ, त्यसपछि हामी त्यसमा केही आयुर्वेदिक औषधिहरू पनि जोडिदिन सक्छौँ अनि फिजियोथेरापी अकुपञ्चर छँदैछ।
हजुर, पक्कै पनि हो, यहाँहरूका समस्याहरूको चाहिँ विकल्प खोजिराखेका छौँ, समस्याहरूको समाधान पनि खोजिराखेका छौँ। डाक्टर अनुज झा हामीसँग हुनुहुन्छ र हामी लाइभ मार्फत नै यानि कि प्रत्यक्ष मार्फत नै यहाँहरूका समस्याहरूको दिगो समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ र यहाँहरूलाई समस्याहरू सकेसम्म नआओस्, यहाँहरूलाई अवेरनेस बनाउने प्रयास पनि हो। कार्यक्रम स्वस्थ किसान एउटा चौतारी पनि बन्दैछ, यहाँहरू धेरैले मन पराउनु भएको छ कार्यक्रम स्वस्थ किसान। र यो समयमा आएर यहाँहरूका समस्याहरू, जिज्ञासाहरू उठान गर्दै हामी विज्ञ मार्फत समाधान खोज्न पाउँदा हामी पनि खुसी छौँ र यहाँहरूले धेरै मन पराउनु भएको छ र निरन्तरताको लागि पनि यहाँहरूले सल्लाह सुझाव दिइराख्नु पनि भएको छ। देशभरबाट हामी विभिन्न ठाउँहरूमा जाँदा पनि यहाँहरूले यस्ता खालका कुराहरू राख्नुहुन्छ, यो कार्यक्रम निरन्तरता चाहिन्छ हामीलाई पनि भन्नुहुन्छ, हामीलाई पनि यही खुसी लाग्छ। पक्कै पनि हो, हामीले लाइभ मार्फत नै यहाँहरूका समस्याहरूको दिगो समाधान खोजेका छौँ। यहाँहरूले अन्य समयमा उपचार गर्न चाहनुहुन्छ अथवा डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ, अहिले परामर्श लिनुभएका डाक्टर साहबलाई नै भेट्न चाहनुहुन्छ भने दिव्य सञ्जीवनी अस्पताल यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि 9851023904, 9851023904 मा यहाँहरूले सम्पर्क गरेर पनि थप परामर्श लिन हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ, हुन त अझै पनि केही समय छ डाक्टर साहब। हामीले यो अप्ठ्यारो हुने समस्या सुत्ने कुरामा चाहिँ यो विषयलाई उठाउँछौँ, तर हामी अन्तिममा यो निष्कर्षमा जान्छौँ। हामी टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते सर, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
मकवानपुरबाट घमराजजी हुनुहुन्छ है। घमराजजी आराम हुनुहुन्छ है तपाईँ?
एकदमै आराम छु सर।
आज केही सन्देश पनि ल्याउनु भएको छ कि जस्तो लागिरहेको छ यहाँले?
ए सन्देश त सधैँ भइहाल्छ नि सर, एउटा एउटा होइन,
यहाँले निकै माया गर्नुहुन्छ, हामीलाई खुसी लाग्छ। यो साथ सधैँभरि पाइराखौँ है हामीले पनि।
पक्कै पनि माया गर्नु नै पऱ्यो नि सर होइन, एकदमै एकदमै सर।
ठिक छ, यहाँले केही राख्न खोज्दै हुनुहुन्छ समस्या अथवा जिज्ञासा अथवा अन्य विषय केही?
ठिक छ, म डाक्टर साहबसँग कुरो गर्छु है त।
हुन्छ, सिधा कुराकानी गर्नुहोस्। हुन्छ।
डाक्टर साहब नमस्कार।
नमस्कार।
म एउटा किसान सर, खेतबारीमा काम गर्ने होइन, र खेतबारीमा काम गर्ने किसान चाहिँ सधैँ स्वस्थ भइरहन्छन् भन्ने कुरो छैन।
हजुर
किसानहरू पनि रोगी भएका छन् पछिल्लो समयमा आएर होइन।
हजुर।
त्यो पक्कै पनि रासायनिक चिजहरू चाहिँ बढी चाहिँ सेवन गर्दाखेरिको हो भन्ने कुरो नै विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरिसकेको कुरो हो। यो हजुरले पनि प्रमाणित गरिसक्नु भएको छ होइन, यसमा दुई मत छैन। मैले भन्न खोजेको कुरो के हो भने किसानहरूको चाहिँ एउटा भनाइ के छ भने बिहान उठेदेखि बेलुकासम्म निरन्तर दैनिक रूपमा गर्नुपर्ने दिनचर्या किसानहरूले खेतबारीमा चाहिँ गर्नुहुन्छ। त्यो एक्सर्साइज भरपुर रूपमा चाहिँ गरिरहनु भएको हुन्छ, तर त्यो एक्सर्साइजले कहीँ कतै सन्तुलन नमिलेर किसानहरूलाई व्यायामको आवश्यकता पनि पक्कै पर्ने होला।
हजुर
र यसो गरिरहँदा किसानहरू चाहिँ भन्नुहुन्छ बिहान उठेपछि हामीले चाहिँ किन व्यायाम गर्नु पर्यो, हामी बिहानै उठ्छौँ, 3 बजी 4 बजीदेखि उठ्छौँ, काम गर्छौँ, यताउति हिडडुल गर्छौँ, हामीलाई चाहिँ न चाहिँ बिहान मर्निङ वाकको चाहिँ आवश्यकता छ, न बेलुका चाहिँ इभिनिङ वाकको चाहिँ आवश्यकता छ, खेतबारीमा चाहिँ ओहोरदोहोर गर्दाखेरि नै पर्याप्त छ भन्ने किसानहरूको सङ्ख्या पनि ठुलो सङ्ख्यामा छ। अब यो कुराको प्रश्न पारिदिनुहोस् कि किसानहरूलाई चाहिँ कस्तो किसिमको चाहिँ व्यायामको अर्थात् चाहिँ यो घरमै बसेर चाहिँ खाने, ड्युटी गर्ने, आउने जस्तोको र किसानहरूको चाहिँ तुलना गर्दाखेरिको चाहिँ व्यायामको चाहिँ कस्तो किसिमको आवश्यकता पर्छ, यो विषयमा चाहिँ किसानले बुझ्ने भाषामा बताइदिनुहुन्थ्यो कि डाक्टर साहब?
हजुर, तिमल्सिनाजी एकदम राम्रो टपिक उठाउनुभयो। हामी क्लिनिकमा वा हस्पिटलमा काम गर्दा पनि के भन्छ यसरी नै मान्छेहरूको कन्सेप्ट यही, जसरी तिमल्सिनाजीले भन्नुभयो, उहाँको छेउछाउको किसानहरूले पनि त्यसरी नै भन्नुहुन्छ।
हजुर
यस्तै कन्सेप्ट छ कि जस्तो हाउसवाइफहरू पनि हामी बिहानदेखि बेलुकासम्म काम त गरेकै हो नि, त्यो एक्सर्साइज होइन हो। पक्कै पनि मुटु र फोक्सो सम्बन्धी यदि एक्सर्साइजको कुरा गर्नुहुन्छ भने र के भन्छ रक्त सञ्चारको कुरा गर्नुहुन्छ भने पक्कै पनि त्यो चाहिँ एक्सर्साइज हो। मुटु र फोक्सोको लागि चाहिँ उहाँको एक्सर्साइज पुगेको छ, तर हात जोड्ने मांसपेशी र नसा सम्बन्धी चाहिँ एक्सर्साइज उहाँको पुगेको छैन। किनभने कुनै पनि काम गर्दा एकछिन पहिला यो भनौँ, हाम्रो शरीरमा इच्छाधीन मांसपेशी हुन्छ एउटा, जसलाई चाहिँ हामी आफ्नो इच्छाले चलाउन सक्छौँ। धेरै जसो मांसपेशी हामी आफ्नो इच्छाले चलाउन सक्दैनौँ। र एउटा चाहिँ मुटुको मांसपेशी हुन्छ, त्यो दिनभरि चलिरहेको हुन्छ निरन्तर, जुन दिन स्टप भयो ओभर है, सकियो, ठिक छ।
सकियो।
तर हाम्रो एक्सर्साइजको जुन कुरा गर्छौँ त्यो इच्छाधीन मांसपेशीको कुरा गर्छौँ, जुन कि हाम्रो शरीरमा हामीले पढे अनुसार 639वटा 639 मांसपेशी छ हाम्रो बडीमा। तर हामी जुन काम गर्छौँ नि, किसानहरूले जुन काम गर्नुहुन्छ, अरू पनि काम गर्नुहुन्छ, अहिले म हात चलाइरहेको छु, 639वटा मांसपेशी काम गरेको छैन। कोदालो चलाउँदा पनि 639वटा मांसपेशी काम गरेको छैन। केही मांसपेशीहरू के हुन्छ भने तपाईँले काम गर्दा तपाईँले कन्ट्रोल गरिरहेको हुन्छ, यसरी होल्ड गरेर तपाईँ अगाडितिर हुत्तिएर जानुहुन्छ कि भन्नाले त्यस्ता किसिमका मांसपेशीहरू चाहिँ थाकेर आउँछ, टाइट भएर आउँछ, त्यसलाई एक्सर्साइज दिनुपर्ने कुरो आउँछ। कुरा बुझ्नुभयो? थाक्ने कुरा छ नि, एक्सर्साइज भनेको मतलब तपाईँको मांसपेशीहरू थाक्यो, त्यसलाई रेस्ट गर्नु पर्यो र त्यसले अब थाकेपछि टाइट भएपछि त्यसलाई खुकुलो कसरी बनाउने र त्यसलाई एक किसिमको रेस्ट कसरी दिने, हामीले त्यो कुरा सिक्नुपर्ने हुन्छ। पक्कै पनि यदि यो कन्सेप्ट छ भने यो कमन कन्सेप्ट हो, तर यो होइन। तपाईँले कुनै काम, कुनै खास काम गर्दा कुनै विशेष किसिमको मसल मात्र एक्टिभ हुन्छ, अरू मांसपेशीहरू चाहिँ एक्टिभ हुँदैन। त्यो मांसपेशीहरूको लागि चाहिँ हामीले खास विशेष किसिमको एक्सर्साइजहरू दिनुपर्ने हुन्छ। कोही यदि रोपाइ गर्नुहुन्छ भने उहाँलाई कमरको एक्सर्साइज चाहिन्छ, कोही कम्प्युटर गर्नुहुन्छ भने उहाँलाई घाँटी सम्बन्धी एक्सर्साइज चाहिन्छ, कोही कोदालो चलाउनुहुन्छ भने उहाँलाई हात जो के भन्छ ढाड र हात सबैको मांसपेशीहरू थाक्ने हुन्छ, त्यसलाई एक्सर्साइज चाहिन्छ। कुरा बुझ्नुभयो? खास यो हो कन्सेप्ट।
यो विषय सबैलाई पनि काम लाग्यो। हामी अन्तिम अन्तिम खण्डमा छौँ र मैले सबै मित्रहरूलाई टेलिभिजन हेरेर बस्ने आम दर्शक किसानहरूलाई आग्रह पनि गरेको छु, यहाँहरूका समस्याहरू सकेसम्म नआओस् र आए पछाडि चाहिँ पक्कै पनि विकल्पहरू खोज्नुपर्छ, त्यो पनि समयमै, किनकि हामी स्वस्थ रहँदा चाहिँ जे पनि गर्न सक्छौँ जस्तो लाग्छ, तर समस्या आए पछाडि पक्कै पनि यो जीवन पनि भार लाग्न सक्छ। त्यसैले पनि हामीले समयमै उपचार गर्नुपर्छ समस्या आयो भने, अथवा चाहिँ हामी अवेरनेस हुनुपर्छ, हामी सावधानी हुनुपर्छ, हाम्रो स्वास्थ्यप्रति पनि पक्कै पनि हामीले सावधानी रहनुपर्छ। हामीले अन्य विषयमा कति कुराहरू तनाव लिइरहेको छौँ, तर हाम्रो आफ्नो स्वास्थ्यप्रति चाहिँ कति तनाव लिएका छौँ, यो विषय चाहिँ हामी सबैले सोच्नुपर्ने विषय पनि हो। र पक्कै पनि यहाँहरूका समस्या आइसके पछाडि हामीले समाधान खोज्ने प्रयास यानि कि विकल्प खोज्ने प्रयास चाहिँ कार्यक्रम स्वस्थ किसान बन्दैछ, यहाँहरूको लागि लोकप्रिय पनि बन्दैछ। यहाँहरूले अहिले परामर्श दिनुभएका डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ भने 9851023904, 9851023904मा यहाँहरूले सिधा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी अन्तिम अन्तिम खण्डमा छौँ डाक्टर साहब। अगाडिको विषयलाई आज यो आराम गर्ने कुरा, निन्द्राको कुरा केही मित्रहरूले उठाउनु पनि भएको थियो, यो विषयलाई निष्कर्षतिर जाउँ जस्तो लाग्यो, किनकि यो आरामको कुरा र हामी अलिकति केही समय सुतेन अथवा चाहिँ निन्द्रा पुगेन भने चाहिँ एक दुई दिन अझै असर पार्छ भनिन्छ। अझै बुढापाकाहरूले त एक दिनको निन्द्राले 7 दिन पिरोल्छ पनि भन्छन्। यो विषय पनि अलिकति गहन जस्तो लाग्यो, मैले यो विषयलाई निष्कर्षमा लान चाहन्छु अन्तिममा डाक्टर साहब।
हो, पक्कै पनि हो। तपाईँको अहिलेको जुन ड्युटी छ नि, तपाईँ दिनभरिमा स्कुटी वा बाइक कति चलाउनुहुन्छ? हुनसक्छ 10 किलोमिटर, 20 किलोमिटर, 50 किलोमिटर। कुनै दिन तपाईँले यदि 100 किलोमिटर चलाउनुहुन्छ के गर्नुहुन्छ? अर्को दिन त रेस्ट दिनुहुन्छ नि। हरेक 2-2 घन्टामा तपाईँ रेस्ट दिँदै जानुहुन्छ। ओहो इन्जिन तात्यो, टायर पग्लिन सक्छ, होइन? मोटरसाइकललाई गाडीलाई रेस्ट दिने, आफ्नो शरीरलाई रेस्ट खै त? आफ्नो यदि आज तपाईँ रातभरि बिझेर कुनै बिहेको प्रोग्राममा जानुभयो अथवा कुनै अर्को कार्यक्रममा जानुभयो, मनोरञ्जनात्मक केही कार्यक्रममा जानुभयो भने अर्को दिन त त्यसलाई रेस्ट दिनु पर्यो नि त, सुत्नु पर्यो। मैले एकछिन अगाडि नै भनेको जसरी घाँस बाँस कपास आवश्यक छ त्यसरी नै हाम्रो लागि सुत्नु पनि त्यति नै जरुरी छ। जसमा म पटक पटक भन्छु 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा सुत्नुहोस्, 8 घन्टा बाँकी काम गर्नुहोस्। भन्नाले एक दिनको 1/3 भाग त सुत्नलाई जरुरी छ, तर त्यस चाहिँ यदि तपाईँले सुत्नु भएन भने अर्को दिन त कम्पन्सेट गर्नै पर्छ भन्न खोजेको त्यो कुरा हो क्या। अनि तपाईँले काम गर्दा तपाईँको जुन मांसपेशीहरू थाक्ने गर्छ, टाइट हुने गर्छ, यदि त्यो उसलाई पनि त पीडा हुन्छ नि, तपाईँलाई मात्रै पीडा होइन कि तपाईँको एउटा एउटा मांसपेशीलाई पनि पीडा हुन्छ नि। यदि त्यो पीडामा छ भने ऊ दुख्छ, ऊ दुख्नु भनेको मांसपेशी दुख्नु भनेको तपाईँले दुख्छ, तपाईँले दुख्छ भने तपाईँले निद्रा डिस्टर्ब हुन्छ, हो तपाईँले समस्या आउने कुरा भयो।
अथवा तपाईँलाई समस्या आउने कुरा भयो।
यसरी बुझ्नुपर्छ। हरेक मांसपेशीले हरेक पार्टलाई छुट्टा छुट्टै लाइफ जस्तो बुझ्नु न, उसको पनि आफ्नो लाइफ छ, उसको पनि मेन्टेन गर्नुपर्ने आवश्यकता छ, उसको पनि केही क्यापेसिटीको आवश्यकता छ। जसरी एउटा बाइकमा 3 जना अथवा धेरै मोटो मान्छे बस्यो भने उसको टायर पङ्चर हुन सक्छ, त्यस्तै यो पनि हो।
हामी अन्तिम अन्तिम खण्डमा छौँ डाक्टर साहब। अब यसको सोल्युसन र अझ टाउको दुख्ने समस्यालाई पनि हामीले केही उठाउँ भन्ने सोचेको थिएँ मैले। यो सुत्ने बेलामा टाउको दुख्ने पनि यो अलिकति कम निद्रा लाग्ने अथवा चाहिँ यो बढी मनमा कुरा खेल्ने के कारण हो यो
हो, पक्कै पनि यदि मनमा कुरा खेल्छ भने पक्कै पनि तपाईँले केही अनावश्यक सोच्नुहुन्छ। र कहिलेकाहीँ के हुन्छ भने ओहो मलाई यो रोग त लागेन, ओहो मलाई क्यान्सर त खै क्यान्सर भयो भने त अनावश्यक त्यस्तो पनि सोच्ने चलन छ र डाक्टर कहाँ चाहिँ नजाने, ओहो मलाई इनकेस यो रोग निस्क्यो भने पता लाग्यो भने त गाह्रो हुन्छ नि।
सोचिराख्ने।
हो, पहिल्यैदेखि सोच्ने, डाक्टर कहाँ नजाने र पहिल्यैदेखि पनि सोचिराख्ने त्यस्तो पनि हुन्छ। हिजो अस्ति एकजना बिरामी भेटाउनु भयो, उहाँले भन्नुभयो, संजोगवश सापकोटाजी नै हुनुहुन्छ, उहाँ पनि तपाईँ जस्तो सापकोटाजी नै हुनुहुन्छ, कति घन्टा काम गर्छु? कहिलेकाहीँ त सर 24 घन्टा काम गर्छु, काम केमा त कम्प्युटरमा। अनि भोलिपल्ट तपाईँ 16 घन्टा रेस्ट गर्नुहुन्छ? छैन। किन? काम त सिध्याउनै पर्यो सर, प्राइभेट कम्पनी छ, काम सिध्याउनै पर्छ, वर्कलोड हुन्छ, अनि त त्यसले कम्पन्सेट गर्नु पर्यो नि त अगाडि। त त्यो यदि गरिएन भने पक्कै पनि उहाँको केही न केही पार्टमा एफेक्ट गर्छ र त्यो जुन वर्कलोड छ त्यसले गर्दा तपाईँले शारीरिक रूपले, मनोवैज्ञानिक रूपले होइन असर गर्छ, जसले गर्दा निद्रा पनि डिस्टर्ब हुन्छ।
अन्तिममा छौँ, लाखौँ दर्शकहरूले किसानहरूले हेर्दै हुनुहुन्छ, तमाम अहिले दर्शकको विशेषतः चाख लिएर हेर्दै हुनुहुन्छ मेरो विषयमा पनि, अथवा हामी चाहिँ किन चाहिँ स्वस्थ हुन पर्ने रहेछ अथवा कसरी चाहिँ स्वस्थ हुने रहेछौँ भन्ने कुराहरू उहाँहरूले चाख लिएर हेर्नु भएको छ। केही भन्न चाहनुहुन्छ अथवा सन्देश दिन चाहनुहुन्छ?
हो, जसरी किसानको कुरा गर्नुभयो उहाँले, तिमल सिन्हाजीले मकवानपुरबाट फोन गर्नुभएको थियो होइन। म के भन्न चाहन्छु भने यो त्यस्तो किसिमको कन्सेप्ट छ, म दिनभरि काम गर्छु, एक्सर्साइज पुगेको छ, त्यो चाहिँ पुगेको छैन। त्यो कन्सेप्ट चाहिँ खासै राम्रो होइन, गलत हो। यदि त्यस्तो छ भने तपाईँ उहाँहरूले ग्रुप बनाउन सक्नुहुन्छ र हामी उहाँकै ठाउँमा पुगेर हामी उहाँलाई काउन्सिलिङ गरिदिन सक्छौँ र हामी उहाँलाई केही धेरै होइन, 2 4 5 वटा मात्र एक्सर्साइज जसमा चाहिँ 10 मिनट मात्र लाग्छ त्यस्तो सिकाइदिन सक्छु, जसले गर्दा उहाँले दिनभरि काम पनि गर्नुहुन्छ र उहाँको बाँकी पार्ट जुन मांसपेशीहरू भाग लिएको छैन काममा, त्यो मांसपेशीहरू पनि स्वस्थ र सन्तुलित रहन्छ। त्यो चाहिँ म गर्न सक्छु।
डाक्टर साहब, अन्तिममा यो अझै विशेष कुरा गरिदिनु भयो, हामी धेरै आभारी पनि छौँ र देशभरबाट सबैजनाले हेर्दै गर्दा चाहिँ कुनै ग्रुपिङ त्यस्तो भयो भने चाहिँ यहाँहरूले त्यहाँसम्म पनि सेवा दिन सक्नुहुन्छ।
हो, दिन सक्छु।
हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद।
हजुर, हामीले डाक्टर अनुज झालाई बिदा गरिसकेका छौँ। यहाँहरूका समस्याहरू जिज्ञासाहरूमा केन्द्रित हुँदै थियौँ र आजको लागि भने स्वस्थ किसानको समय सकिन सकेका छ। यहाँहरूले अहिले परामर्श दिँदै गर्नुभएका डाक्टर साहबलाई भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ भने 9851023904 9851023904मा यहाँहरूले सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। धेरै विकल्पहरू छन्, यसमध्येमा एउटा सही विकल्प बन्न सक्छ दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टर। हामीले यो नम्बर पनि यहाँहरूलाई प्रोभाइड गरेका छौँ 9851023904 भन्दै विशेषतः यहाँ कार्यक्रम हेर्नुहुने सम्पूर्णलाई विशेष आभार भन्दै कार्यक्रम स्वस्थ किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु र विशेषतः विशेष आभार प्रकट गर्न चाहन्छु दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टरलाई, जुन संस्थाले हाम्रो कार्यक्रमको सहकार्य गरियो र यहाँहरू माझ ल्याउनको लागि सपोर्ट गरियो भन्दै यहाँहरूलाई फेरि पनि कृतज्ञता ज्ञापन गर्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।